यो जुन प्लास्टिकको थुप्रो देखिरहनु भएको छ, यो चाहिँ त्यो प्लास्टिक हो जुन चाहिँ हामीले गएको वर्ष स्ट्रबेरी खेतीमा प्रयोग गरेको मल्चिङ प्लास्टिक थियो। र यो हुनुमा चाहिँ हाम्रो एउटै मात्र गल्ती छ र गल्ती के हो भन्ने कुरा चाहिँ म तपाईँहरू सामु एक्सप्लेन गर्नेवाला छु। आउनुहोस् म देखाउँछु। अनि यो जुन प्लास्टिकहरू टुक्रा टुक्रामा विभाजित भएको छ र यो विभाजित हुनुमा चाहिँ हामीले पोहोर वर्ष के गल्ती गरेको थियो, सबैभन्दा ठुलो गल्ती के गरेको थियो भन्दाखेरि चाहिँ सबै प्लास्टिकहरूलाई चाहिँ यसरी हामीले पुरा रूपमा माटोमा यसरी गाडेको थियौँ, जसले गर्दा चाहिँ यो माटो यसरी यो प्लास्टिक माथि उचाल्न खोज्दाखेरि चाहिँ सबै यसरी टुक्रा टुक्रामा विभाजित हुन गएको थियो। र अब तपाईँहरू पनि किसान हुनुहुन्छ र तपाईँहरू पनि मल्चिङ प्लास्टिकको युज गर्नुहुन्छ भने चाहिँ के आइडिया दिँदैछु भने मल्चिङ प्लास्टिकलाई चाहिँ यसरी यो बाँसको चाहिँ चोया बनाएर यसरी गाड्नु होला, किनभने चाहिँ अर्को वर्ष यो मल्चिङ प्लास्टिक निकाल्दाखेरि यो यसरी निकाल्ने बित्तिकै पुरा सजिलै तरिकाले चाहिँ सबै मल्चिङ प्लास्टिकहरू सबै निस्किन्छ र जमिनमा यसरी टुक्रा टुक्रामा विभाजित हुन पाउँदैन। Next time mulching plastic use गर्दा यो मेथडलाई चाहिँ जसरी पनि अपनाउनु होला है त। ल, thank you so much for watching है त।